यो सम्मेलन एकदम फलदायी भएको छ र यो धेरै ज्ञानवर्धक, आई ओपनिङ र यसले ऊर्जा क्षेत्रलाई फेरि तताएको छ, ऊर्जा क्षेत्रलाई जगाएको छ। यसका लागि यसलाई ज्यादै सफल मान्नुपर्छ र यस प्रकारका सभा सम्मेलन अनि विस्तृत छलफल डिस्कसनका कार्यक्रमहरू भइरहनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यसपालिको यो सम्मेलनपछि देशको यो सम्मेलनमा हाम्रो देशको प्रधानमन्त्रीज्यूले, ऊर्जा मन्त्रीज्यूले, अरू ठुला विद्वानहरूले यसमा जुन प्रकारको अभिरुचि देखाएर यसप्रति चाहिँ नि चासो देखाउनु भएको छ, यो एउटा सकारात्मक कुरा हो। र ऊर्जाको व्यापार विस्तार गर्नका लागि हाम्रो विद्युत ऐनमा संशोधन वा नयाँ विद्युत ऐन लागू नभइकन यो ढोका खोल्न सकेको छैन। ऐन कानुनहरू बन्ने विषयमा यो अहिले ग्रिन हाइड्रोजनको बारेमा पनि धेरै कुराहरू भए, कानुन बनेको छैन। सोलर ऊर्जाको बारेमा प्रष्ट कानुन प्रष्टता आएको छैन। जलविद्युतको कानुनमा पनि संशोधनको आवश्यकता छ। अनि यो बिजुलीको तपाईँको फ्री एक्सेसिबिलिटी, ट्रान्समिसन लाइनका क्रस बोर्डर लाइनहरू बनाउने यो विषयमा खास काम भएको छैन। तर यो सबै गर्नुपर्छ भन्ने आवश्यकता चाहिँ सबैले महसुस गरेको छ। यो क्षेत्रका सबै मान्छेलाई घचघच्याएको छ। यस अर्थमा यो सम्मेलनले जे गर्नुपर्ने हो, सम्मेलनले जानकारी दिने अनि विषयवस्तुहरूमाथि छलफल गराउने, राज्यको ध्यान आकर्षण गराउने काममा यो सम्मेलन सफल छ। सम्मान्य प्रधानमन्त्रीज्यूको आगामी भारत भ्रमणबाट केही बाटो खुल्छ, नीतिगत केही कुराहरू हुन्छन् भन्ने आशा गरेका छु। दोस्रो चाहिँ तपाईँको नेपाल भारतको सरकारी अधिकारीहरूका बीचका कमिटीहरूबाट पनि यो दुई देशका बीचमा बिजुलीलाई वस्तु सरह कमोडिटी जस्तै गरिकन व्यापार गर्न, स्वतन्त्र ढङ्गले व्यापार गर्न सकिने, ल्याउन सकिने, लान सकिने विषयमा नीति कानुनहरू बन्नेछन्। र छिटै, म आजैको भोलि नि त भन्दिनँ, तर यो सन् 2023 भित्र बिजुलीको व्यापारको मार्गमा केही प्रशस्ति हुन्छ होला अथवा बढी बजार खुल्छ होला भन्नेमा म आशावादी छु।